ज्योतिनगरको पहिरो रोक्न संघीय सरकारले ठूलो लगानी गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ।
तथापि यो ठूलो रकमका लागि बुटवल उपमहानगरपालिकाबाट त्यति सम्भव नभएका कारणले सङ्घीय सरकारबाट नै यसको व्यवस्थापन गर्नुपर्ने भएका कारणले अहिलेको बजेटमा सङ्घीय सरकारबाट केही बजेट परेको छ। तथापि अब यसलाई पर्याप्त मात्रामा हुने अवस्था त छैन, तर हामीले अल्पकालीन कार्यक्रमहरू कति गर्ने र दीर्घकालीन कार्यक्रमहरू कति गर्ने र कसरी त्यहाँको विपदबाट बस्ने र त्यसलाई बुटवललाई सुरक्षित राख्ने भन्ने बारेमा बुटवल उपमहानगरपालिका र सङ्घीय सरकार मिलेर अल्पकालीन कामहरूका लागि स्थानीय सरकारले काम गर्ने र दीर्घकालीन कामका लागि सङ्घीय सरकारले काम गर्ने गरी हामीले आफ्ना तहबाट कार्यक्रमहरू अगाडि बढाएका छौँ।
वर्षायाम सुरु भएसँगै आफूहरूलाई पहिरोको चिन्ताले सताइरहने गरेको ज्योतिनगरवासीको भनाइरहेको छ। पहिरो नियन्त्रणका लागि स्थानीय सरकारले अग्रसरता देखाए पनि पर्याप्त नहुने भएकाले संघीय सरकारले पनि लगानी गर्नुपर्नेमा उनीहरूको जोड रहेको छ।
हिउँदोमा चाहिँ त्यति डर हुँदैन हामीलाई, बर्खा लागेपछि साह्रै त्रास हुन्छ सबैजनाहरू। हामी अब के गर्ने कसो गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। त्यो लागेपछि हामीले अब विभिन्न निकायमा पनि कुरा गरेर पत्रचार गरेर होइन, अब बर्खा लाग्यो यो चाहियो जस्तो जेसिबी एक्सकेभेटरहरूको पनि माग गरिरहेको छ हामीले नगरपालिकातिर। मेयर साहबहरूले पनि हुन्छ लानुहोस् भनेर, बर्खा लागेपछि लानुहोस्, के के गर्नुपर्ने त्यहाँ गर्नुपर्ने चाहिँ बर्खायाममा गर्नुपर्ने सबै कुरा गर्नुहोस्।